Subedi Show.
आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम the Prakash Subedi सोमा। आज हाम्रो यो सिजनको अन्तिम एपिसोड। अब हामी 2 हप्ता ब्रेक लिनेछौँ र हामी जेठको पहिलो सातामा एकजना विशेष अतिथिका साथमा हामी फेरि प्रस्तुत हुनेछौँ, अलिकति परिमार्जित स्वरूपमा। र आजको अतिथिका बारेमा कुरा गर्नुपर्दाखेरि उहाँहरूको हालसालै विवाह भएको छ र दुलही नानी त पहिल्यै पनि आइसक्नु भएको छ र दुल्हा राजाको चाहिँ यो पहिलो एपिसोड र मलाई लाग्छ विवाहपछिको यो नै उहाँहरूको पहिलो टेलिभिजन अन्तर्वार्ता हुनुपर्छ। उहाँहरू हुनुहुन्छ गायिका अस्मिता अधिकारी, यसै गरी गायक हुनुहुन्छ काफ्ले, अलिकति काफ्ले गीत हिट्छ नि होइन, हो महेश काफ्ले।
गत फागुन महिनामा विवाह बन्धनमा बाँधिएका गायिका अस्मिता अधिकारी र गायक महेश काफ्ले गीत सङ्गीत क्षेत्रमा लाग्ने क्रममै एक अर्कालाई मनमनै मन पराउन थालिसकेका थिए। यी दुवैको अव्यक्त प्रेमको चर्चा चलिरहँदा मिडियाहरूमा भने यी दुवैले आफ्नो कसैसँग लभ अफेयर नभएको, मात्र कलाकारिताको सम्बन्ध रहेको भन्दै टकटकिने मात्र गर्दथे। आफ्नो प्रेम सम्बन्धलाई सक्दो लुकाउने प्रयास समेत गर्थे यी दुई। तर सत्य कुरालाई जतिसुकै ढाकछोप गरेर लुकाउने प्रयास गरे पनि एक न एक दिन उजागर हुन्छ नै भने झैँ अस्मिता र महेशले पनि आफ्नो प्रेम सम्बन्धको त्यो बजारे हल्लालाई तब सत्य साबित गरिदिए जब यी दुई एउटा साङ्गीतिक कार्यक्रमका सिलसिलामा दुबई पुगेका थिए, जहाँ संसारकै अग्लो टावर बुर्ज खलिफालाई साक्षी राख्दै हो हामी प्रेममा छौँ भन्ने शङ्खनाद गरे। त्यसपछि त यो जोडीको प्रेम सम्बन्धको चर्चा पनि बुर्ज खलिफाको चुच्चो समय पुग्यो। जे होस्, विवाह अघि पनि केही गीतहरूमा सहकार्य गरिसकेका र कन्सर्टहरूमा एकैसाथ देखा परिसकेका अस्मिता र महेश विवाहपछि भने त झनै सँगै स्टेज सेयर गरिरहेका छन्। मौलिक टोन, सुरमा पकड र गायनमा मिठास भर्न सक्ने क्षमताका कारण मखमली स्वरकी धनी मानिने गायिका अस्मिता अधिकारीलाई भर्सटाइल गायिका भनेर पनि भन्न सकिन्छ। अर्थात् अस्मिता यस्ती गायिका हुन् जसलाई जुनसुकै जनरा र भाकाको गीत गाउन लगाए पनि सहजै टिप्न र गाउन सक्छिन्। अस्मिताले तामाङ भाषामा समेत अनेकौं गीत गाइसकेकी मात्र छैनन्, हिट समेत भएका छन् ती गीतहरू। त्यसो त अस्मिता पढाइका हिसाबले नर्स हुन्। केही समय इन्टर्नका रूपमा अस्पतालहरूमा काम समेत गरिसकेको अनुभव पनि छ अस्मितासँग। तर सानैदेखिको साङ्गीतिक हुटहुटीले गर्दा अस्मिता नेपाल आइडलको मञ्चमा पुग्न भ्याइन् र नेपाल आइडलको टाइटल नजिते पनि अस्मितालाई नेपाल आइडलको त्यो मञ्चले नै हो आजको यो दिन देखाएको भन्दा फरक नपर्ला। यस्तै एकताका नाच फिरिरी, माया बिरानी र लज्जावती झारबोलको गीतमा टिकटक बनाउने एक प्रकारले लहर नै चलेको थियो। युट्युबमा करोड क्लबमा पुगेर तहल्का मचाएका यी गीतहरूका गायक हुन् महेश काफ्ले। गायक महेश त्यति बेला चर्चाका शिखरमा पुगे जब उनले एकपछि अर्को लगातार तीनवटा सुपरहिट गीत दिएर हिटमा ह्याट्रिक गर्ने गायकको परिचय बनाएका थिए। त्यसो त महेश काफ्लेलाई साङ्गीतिक क्षेत्रमा पहिला बाल गायकका रूपमा चिनिन्थ्यो। बोतलको पानीले, लोकल भाले जस्ता लोकप्रिय गीतका हिट लोक गायक भोजराज काफ्लेका छोरा हुन् महेश काफ्ले। आफ्ना दाजु दिनेश काफ्लेले गाएको आमा रातो साडी चुरा पोते किन नलाको बोलको गीतले चर्चा पाएको देखेपछि महेशको मनमा पनि दाजुले जस्तै गीत गाउने रहर पलायो। फलस्वरूप महेशले 10 वर्षको कलिलो उमेरमै आफ्नो स्वरमा सानीमा मार्दियो बरु बगाइदियो पानीमा बोलको गीत रेकर्ड गराए, जुन गीतलाई दर्शक श्रोताले औधी रुचाए पनि। आफ्नो पहिलो गीत नै हिट भएपछि महेशको मनमा गायन क्षेत्रमा लाग्ने र पछि गएर चलचित्रको हिरो समेत बन्ने सोच पलायो। बाल गायकका रूपमा ख्याति कमाएको भए पनि उमेरसँगै स्वरमा परिवर्तन आएपछि महेशले केही समय गायनलाई विश्राम दिएका थिए। केही वर्षको ग्यापपछि जब उनले नाच फेरि बोलको गीत रेकर्ड गरेर बजारमा ल्याए, त्यसपछि भने महेशले पछाडि फर्केर हेर्नु परेको छैन। निश्चल बस्नेतको निर्देशनमा निश्चल र स्वस्तिमाले नै अभिनय गरेको नाच फेरिले महेशलाई लाइमलाइटमा ल्याइदियो। युवाको भावनालाई शब्द र लयमा टपक्कै समेट्न सक्ने गायकका रूपमा चिनिएका महेश काफ्लेले गाएका नाच फिरिरी, माया बिरानी, तातो गोली, लजावती झारमा युवा जोडीको प्रेम भाव पोखिएको पाइन्छ भने चाइना जापानदेखि धन्यवाद मायालुका गीतहरूमा भने विरह र वेदना पनि पोखिएका छन्। खेलकुदमा पनि निकै रुचि भएकाले केही समय खेलकुद पत्रकार समेत बनेका महेश कुनै बेला लोकसेवामा खरदार र सेनामा सेकेन्ड लेफ्टिनेन्टको परीक्षा दिने ताकमा पनि थिए। तर शब्द, संगीत र सुरमा डुब्न भनेर जन्मिएका महेशले पत्रकारिता र सरकारी जागिरतिर नलागी पूर्ण रूपमा आफूलाई संगीतमा होमिनन् मात्र। संगीतमै लागेकी गायिका अस्मिता अधिकारीसँग विवाह गरेर उनले पारिवारिक माहौल समेत साङ्गीतिक बनाएका छन्। जे होस्, आज हामी यी दुई नवविवाहित जोडीसँग सम्भवतः विवाह पछिकै पहिलो इन्टरभ्यूका रूपमा गफ गर्नेछौँ। आउनुहोस्, गायिका अस्मिता अधिकारी र गायक महेश काफ्लेलाई स्वागत गरौँ।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ, एकदम बधाई पनि यहाँलाई।
धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you.
तपाईँको त यो दोस्रो पटक, यहाँको पहिलो पटक है त।
हजुर
हजुर
अब हाम्रो कार्यक्रमको फर्मेट त्यसो त उहाँलाई थाहा छँदैछ, यदि हेर्नुहुन्छ भने यहाँलाई पनि थाहा भयो पक्कै पनि होला होइन।
हजुर,
हामी कोही पनि गीत सङ्गीत फाँटको व्यक्तित्वहरू आउँदाखेरि चाहिँ गीत सङ्गीतबाटै सुरु गर्छौँ।
हजुर, हुन्छ
कताबाट?
हुन्छ। हाम्रो पहिलो गीत जुन गीतबाट हाम्रो आफ्नो सहकारी सुरु भएको थियो, लजावती झर जस्तै लजाउँछौ, खै कसरी यो सिउँदो सजाउँछौ, अलि ओर आऊ अलि ओर आऊ माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ।
सुरु भएको थियो। आगोमा घिउ हाले झैँ भइहाल्छु, तिम्रो छेउमा पग्लिँदै गइहाल्छु, खै कसरी आउँ, खै कसरी आउँ माया भन तिम्रो छेउ, लाज भाग्ने आँट जाग्ने मन्त्र गरिदेऊ।
वाह,
Thank you.
अब विवाहतिर नै बढी केन्द्रित हौँ, किनकि विवाह पछिको पहिलो अन्तर्वार्ता हो यो। जस्तो कि विवाह अघि जुन सम्बन्धमा हुनुहुन्थ्यो यहाँहरू, हालाकि दुवैजनाले विभिन्न मिडियाहरूमा हुँदै होइन हामी जस्ट फ्रेन्ड, एकदम गुड फ्रेन्ड, राम्रो साथी मात्रै भन्नुभएको छ नि होइन?
होइन, हाम्रो जे थियो खासमा त्यही नै हामीले भने हो त्यस बेला, होइन, त्यही नै भनेको।
ए जे थियो त्यही भन्नुभएको हो।
हामी जुन बेला साथी थियौँ, हामी जस्ट एज अ फ्रेन्ड मात्रै को कुराहरू राखेका थियौँ।
अब तपाईँलाई थाहा छ कि छैन होइन, मैले योभन्दा अघि यहाँसँग यही सोफामा बसेर अन्तर्वार्ता गरिरहँदाखेरि मैले बारम्बार यहाँलाई एउटा प्रश्न सोधेको थिएँ हो, र त्यतिखेर हामीलाई थाहा थियो कि तपाईँहरू चाँडै विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ भनेर, तर तपाईँको एन्सर के थियो थाहा छ?
हजुर, ओह हजुर, धेरै पटक सोध्नुभयो। हजुर, महेश काफ्ले ऊ मेरो एकदमै अत्यन्त नजिकको साथी हो।
यहाँ चाहिँ कुरा नचपाई बोल्दिनँ न, सिधै ट्याक्कै।
त्यही त भन्दैछु त, उहाँ मेरो साथी भनि नै सकेँ मैले, होइन, नजिक साथी चाहिँ होइन, जस्ट अ फ्रेन्ड, साथी हो, नजिकको साथी भन्छु म उसलाई।
साथी मात्रै। कस्तो साथी? प्रेम सम्बन्धमा भएको साथी?
ऊ मेरो एकदम थाहा भएकै कुरा हो।
थाहा भएकै कुरा हो, तपाईँ र दुईजना प्रेम सम्बन्धमा हुनुहुन्छ होइन त?
प्रेम सम्बन्ध होइन, प्रेम एज अ फ्रेन्डको रूपमा चाहिँ,
फ्रेन्डसँग चाहिँ प्रेम हुँदैन।
फ्रेन्डको रूपमा चाहिँ, साथीको रूपमा चाहिँ माया भइहाल्छ नि अभियसली। म अरू साथीहरूलाई जसरी माया गर्छु, अरू साथीहरूले मलाई जसरी माया गर्नुहुन्छ, म त्यसरी नै उहाँलाई।
मैले सुनेको कुरा गर्छु नि त, मैले सुनेको कुरा गरौँ, चाँडै तपाईँहरू दुईजना विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ,
हजुर, अबि कसले भन्यो? होइन, यो हजुरले आफैले बनाएको हुनुपर्छ यो पक्कै पनि। उहाँ र म चाहिँ साथी हौँ, एकदमै राम्रो साथी हौँ, नजिकको साथी हौँ।
त्यसो यसो भन्न सक्नुहुन्छ त? हामी जिन्दगीभरि साथी बस्छौँ, जिन्दगीमा हामी बिहा गर्दैनौँ भन्न सक्नुहुन्छ?
होइन, अब होइन, बिहेको कुरै छैन यहाँ, अब समयले बताउने कुरा हो नि यो त।
अनि ल भन्नु नि त, हामी एकदमै राम्रो साथी हौँ, जिन्दगीमा हामी साथी नै बनेर बस्छौँ, हामी जिन्दगीमा बिहा गर्दैनौँ भन्न सक्नुहुन्छ?
अब आजको भोलि त के हुन्छ थाहा छैन। हामी एउटा साथीको हिसाबले मैले भनेको छैन, उहाँले भनेको छैन, हामी साथी हो भनेर भनिरहेछौँ भने अरूले त अब के के भन्नुहुन्छ त हजुरलाई नै थाहा छ, हामी यही क्षेत्रमा छौँ नि त।
तर भन्नु नि त अब
एकदमै राम्रो साथी हो भनि नै सके, आफ्नो सोच विचार मिल्ने साथी हुनुहुन्छ, त फ्री छ नि।
अर्को वर्ष दुलहा दुलहीको रूपमा दुवैजनालाई यहाँ मैले बोलाएँ भने
अब त्यो देखा जाएगा, हेरौँ।
कलाकारहरूले यसरी किन ढाँट्छन्? सम्बन्धमा बसेर पनि होइन हामी त जस्ट फ्रेन्ड भन्ने, फेरि यसरी बिहा गरेर बेहुला भएर आउने
हाम्रो अब त्यस बेला भनिहालेँ नि, अब साथी थियौँ, त्यसपछि हाम्रो प्रेम सम्बन्ध बिस्तारै जोड्दै गयो।
थोरै म पनि थपिदिउँ त्यसमा। अनि त्यो मैले पनि हेरेको थिएँ, अब मेरै नाम जोडेरै टाइटल थियो होइन, अभियसली मैले त्यो पुरा नै हेरेको छु।
हो। त्यो एपिसोडको त पुरै आधी इन्टरभ्यू नै यहाँको विषयमा थियो नि।
हजुर, अनि बिहे पछाडि पनि त्यो क्लिपहरू एकदमै धेरै आएको थियो, अनि त्यो लगभग 2 वर्ष नै भयो होला। मलाई चाहिँ के लाग्छ भने त्यति बेला उनले जे बोलिन् त्यही नै सिचुएसन थियो। त्यस पछाडि सम्बन्ध रूपान्तरित हुँदै जस्तो इन्गेजमेन्ट हुने बेलामा हामीले पब्लिकली नत्र अब एकैचोटि बिहे गर्न पनि त सक्थ्यौँ हामीले, त्यत्रो 6-7 महिना अगाडि नै इन्गेजमेन्ट गऱ्यौँ, 8 महिना जस्तो अगाडि। सम्बन्ध जुन जुन फेजमा थियो, जब जब हामी त्यो कुराको लागि तयार भयौँ तब तब चाहिँ हामीले फेरि प्रस्तुत चाहिँ गरि नै रहेको हो, ढाँट्या छुप्या छैन। त्यति बेला यिनले अब साथी हो तर एकदम साथीभन्दा माथि हुनुहुन्छ नै भनेको थिइन् जस्तो लाग्छ मलाई।
अब अहिले पनि ढाँटेर के काम,
अनि त्यस पछाडि अब हामी ल अब हामी यसरी सम्बन्धलाई अगाडि बढाउन सक्छौँ भन्ने फेजमा पुग्यौँ, इन्गेजमेन्ट गऱ्यौँ, ल है अब त विवाह गर्नुपर्छ भन्यौँ, विवाह गऱ्यौँ, सबै कुरा एकदम छर्लङ्ग छ जस्तो लाग्छ मलाई चाहिँ।
छर्लङ्गै छ। हजुर,
अब जस्तै उहाँको गर्लफ्रेन्डको रूपमा बसिरहँदा भनौँ न रिलेसनमा र अहिले बुहारीको रूपमा घरमा बसिरहँदाखेरिको फरक चाहिँ?
खासै अब एउटा रिलेसनको हिसाबले म बुहारी हो होइन, अब घर फेरिएको छ, तर फरक त्यति धेरै मैले महसुस गरेको छैन, किनभने आफैमा पनि एउटा म जन्मिनुभन्दा पनि धेरै अगाडिदेखि एउटा म्युजिकल ब्याकग्राउन्डलाई चिनेको, घर परिवारसँग जोडिएको छु नि त म। त्यो भइसकेपछि मैले धेरै कुराहरू चाहिँ भनिराख्नु पनि पर्दैन। ल मेरो आज रेकर्डिङ छ, मेरो आज प्रोग्राममा जानु छ भनेपछि सक्यो होइन। त्यो खालको एउटा एकदमै राम्रो सपोर्ट पनि पाएको छु र as a human, as a husband पनि एकदमै राम्रो व्यक्ति हुनुहुन्छ। सो दुई पक्षबाट नै म एकदमै लक्की फिल गर्छु। I'm so happy.
Maheshji, यहाँको हकमा चाहिँ
मलाई त यिनी गर्लफ्रेन्ड भन्दा पनि अझ श्रीमतीको रूपमा मन परिरहेको छिन्। अझ अझ रमाइलो लागिरहेछ, अझ मन परिराखेको छ, अझ फ्रिडम फिल भइरहेछ मलाई। जस्तो पहिला त कहीँ कतै ऊ र म टाढा टाढा हुन्थ्यौँ, कम्युनिकेसन गर्नु पर्थ्यो, सर्टेन टाइम त्यसमा जान्थ्यो, बेलुका भएपछि बोल्नु पर्थ्यो। अहिले यिनी सँगै हुन्छन्, यिनले मलाई म के गरिरहेको छु देख्छिन्। अब मैले मेरो टाइम मजाले के गर्न मन छ मलाई, के हेर्न मन छ कि पढ्न मन छ कि के सुन्न मन छ कि म त्यही गरेर हुन्छ। अब यिनलाई पनि यो गरिरहेछ यसले भन्ने थाहा हुन्छ। यो झन् वैवाहिक जीवन चाहिँ अझ स्वतन्त्रताको जीवन हुँदो रहेछ, एकअर्कालाई बुझ्न सक्यो भने जस्तो लागिरहेछ अहिलेसम्म। I hope यही लागिरहोस् मलाई सधैँ।
मलाई लाग्छ दुबई जानुभन्दा अगाडि पनि एउटा इन्टरभ्यू मैले यहाँको देखेको थिएँ, त्यो दिन पनि तपाईँहरू भन्दै हुनुहुन्थ्यो क्या, हामी जस्ट फ्रेन्ड नै भन्दै हुन्थ्यो होइन। तर दुबई पुगेपछि त पुरै एक्कासी त्यो बुर्ज खलिफाको अगाडि औँसी साटासाट गरेको देखियो होइन। यो दुबईमै गर्नुपर्ने चाहिँ यो पूर्व निर्धारित थियो कि संजोग के हो यो?
पूर्ण संयोग हो यो चाहिँ। हाम्रो अब यस्तो त्यही त अघि भने नि,
त्यो औँठीहरू त्यहीँ किन्नुभएको कि यहाँबाट लिएर जानुभएको?
होइन त्यही हजुर,
त्यहीँबाट त्यहीँ नै किनेको जस्तो फेज फेज अनुसार नै भयो हाम्रो। जस्तो एकअर्कालाई चिन्ने फेज रह्यो, अनि त्यस पछाडि एकअर्कासँग बोल्ने, एकअर्कालाई मोर जान्न खोज्ने फेज रह्यो। अनि अब यो सम्बन्ध चाहिँ अब हुन्छ नि, हामी दुवैजना नै भित्रबाट नै विश्वस्त भइसकेपछि ल अब यसलाई चाहिँ हामीले यसलाई औपचारिकता दिनुपर्छ भनेपछि चाहिँ हामी एउटा मोमेन्ट खोजिरहेको थियौँ त्यो दुबई जाने बेलामा चाहिँ यसलाई अब कसरी सार्वजनिक गर्ने त, किनभने धेरै चासो पनि छ, धेरै ठाउँमा गएर बोलिएको पनि छ, अब यसलाई सम्बोधन त गर्नु पर्यो भनेर। अनि अब आवश्यक थिएन पनि, एकैचोटि बिहे गर्दा पनि हुन्थ्यो, तर त्यही नै मिडियाहरूमा जुन कुराहरू आइरहेको थियो त्यसलाई पनि एउटा जवाफ त हुन पर्यो एउटा सार्वजनिक रूपमा भनेपछि चाहिँ ठ्याक्कै दुबईमा साङ्गीतिक कार्यक्रम पऱ्यो। अनि त्यो दुबई जाने भनेपछि चाहिँ हामीले परिवारसँग छलफल गऱ्यौँ, उसको परिवारलाई मैले भेटेँ, मेरो परिवारसँग उसले भेट्यो, अनि ल हामीले यस्तो यस्तो योजना गरेको छौँ, अब आशीर्वाद दिनु पर्यो।
ए पूर्व नियोजितै रहेछ त्यसो भए त। यहाँ भेटेर
एकदमै केही समय अगाडि, धेरै समय अगाडि चाहिँ होइन, 2-4 दिन अगाडि जब हामी दुबई जाने कुरा भयो, त्यस पछाडि चाहिँ अनि समग्र रूपमा त्यहाँ दुबईमा हाम्रो आयोजकहरूले चाहिँ धेरै नै सहयोग गर्नुभयो सम्पूर्ण व्यवस्थापनको लागि।
धेरै धेरै समय अगाडि चाहिँ होइन।
अनि हामीले चाहिँ अफिसियली चाहिँ त्यसलाई सार्वजनिक गरेको।
सबभन्दा पहिला चाहिँ मन पराएको चाहिँ कसले कसलाई
सँगसँगै जस्तो
यो विषयमा कस्तो छ भन्दाखेरि चाहिँ पहिलो उहाँले भन्दा पनि पहिला मैले भन्दा पनि कस्तो छ भने सँगसँगै हामी एकअर्कालाई बुझ्दै गइसकेपछि चाहिँ दुईजनाले एकैचोटि
एकैचोटि म तिमीलाई मन पराउँछु,
त्यो भाइब्स मिल्दो रहेछ। जस्तो औपचारिक रूपमा मैले उसलाई प्रपोज गर्ने, उसले मलाई प्रपोज गर्ने भन्दा पनि जस्तो कुराकानी गर्दै जाँदाखेरि जस्तो मन त यदि मनको फ्रिक्वेन्सी मिल्यो भने बुझिन्छ नि त एकअर्कालाई। जस्तो मलाई पनि काहीँ कतै उसको म प्रतिको चासो बुझिराखेको थिएँ, उसले पनि म प्रतिको चासो बुझिरहेपछि कति कुराहरू थियो
कसैले त सुरुवात गर्नु होला नि त। ल
त्यही त अब अटोमेटिक नै त्यो बिल्डअप हुन्छ नि यो।
दुवैजनाले एकैचोटि।
होइन, त्यो भन्नै पनि पर्दैन कहिलेकाहीँ, अब दर्शकहरूले पनि बुझ्नुहुन्छ यो जो प्रेममा हुनुहुन्छ त्यो एक्सप्रेस गर्नु नपर्ने सिचुएसन पनि हुन्छ, एउटा अटोमेटिकै बुझिन्छ, त्यो भाव नै बुझिन्छ।
ए
भाव नै बुझिन्छ। अब तर पहिलो चाहिँ यतैबाट आएको
अब यिनले त्यो कुरा भन्ने गरेका छैन होइन, तर अब मैले पनि त्यो किन भनेको थिएँ भने म विश्वस्त भइसकेको थिएँ नि त, अब यो चिज चाहिँ
त्यति भन्न गाह्रो भएको यहाँलाई होइन?
विश्वस्त भएर अब उहाँले मलाई नै भन्नुहुन्छ हामी एकअर्कालाई अब प्रेम गर्छौँ भन्ने त थाहा भइसकेको थियो, तर अब यतैबाट आउँछ भन्ने कुरा चाहिँ ढुक्क थियो मलाई।
हुनै जाँदैन भनेर। अब मैले चाहिँ किन भनेको भने जस्तो केटी मान्छेलाई एउटा एक्सपेक्टेसन त हुन्छ नि त, अपेक्षा त हुन्छ नि त, अब व्यक्त गरिदियोस् भनेर त्यही बुझेर नै अब यिनले भन्दिनन् भन्ने हिसाबले
होइन, केटाले भनिदियोस् भन्ने चाहना हुन्छ होइन?
अब यतै
मैले औपचारिकता दिएको हो खासमा, तर म विश्वस्त थिएँ, यो स्योर सर्ट हो।
ए
तर मैले चाहिँ एक्सेप्ट गर्छु भनेर उहाँलाई थाहा भइसकेर उहाँले मलाई त्यस बेला प्रपोज गर्नुभएको।
अब हाम्रो सोको बारेमा चाहिँ एउटा के गलत भाष्य बनेको छ भने यहाँ आउने जोडीहरूको डिभोर्स हुन्छ, तथापि बिहा पछाडिको पहिलो अन्तर्वार्तामा यो सोलाई छान्नुको कारण
हजुर,
यस्तो हो, अब हामी खास त्यही चिरौँ भनेर जुन प्रभाव परिराखेको छ कि होइन, अब यहाँ आएपछि चाहिँ अलि विवादित अलिकति समस्या हुन्छ भनेर अब अलिकति अहिले फेरि त्यस्तै माहौल पनि देखिराखेको छ होइन। अब हामीले चाहिँ के सोचेको भने अब यसलाई चाहिँ पोजिटिभली चाहिँ हामीबाट चाहिँ व्यक्त गरौँ न त, होइन है उनीहरू पनि आएको थियो, उनीहरूको त राम्रो छ त भन्ने हिसाबले त्यो पनि होस् भनेर किन त्यो नेगेटिभिटी प्रमोट गर्नु।
त्यो एक्जाम्पल हो।
अब हजुरले यत्रो कन्ट्रिब्युट गरेर राख्नु भएको छ नेपाली इन्टरटेनमेन्ट जगतलाई होइन। म आफै नै रजतपट्टि हेर्दै हुर्केको मान्छे, अनि अब एउटा कस्तो रमाइलो पनि हो नि त। म बच्चाको बेलामा जुन रजतपट 7:30 बजे बुधबार कुरेर बसेर हेरिन्थ्यो होइन, अब आज त्यही इन्ट्रेस्टेड फुच्चेको चाहिँ बिहे भएर ऊ चाहिँ वाइफसँग आएर यहाँ बोलिरहेछ भनेपछि यो नराम्रो प्लेटफर्म त होइन फेरि।
धेरै धेरै एकदम धन्यवाद यहाँलाई।
Thank you sir.
अब विवाहकै कुरामा मलाई कति धेरै अझै प्रश्न थियो, तर अब समय निर्धारित भएकोले गर्दा फेरि सेगमेन्ट छुट्छ, त्यस कारणले अब सेगमेन्टतिर लागौँ।
हुन्छ,
तर सेगमेन्टमा जानुभन्दा अगाडि एउटा सुमधुर स्वर, सकभर डुएट नभए सिङ्गल सिङ्गल भए पनि हुन्छ।
अस्मिताको सुनौँ न त।
तिमीसँग आएपछि सिन्दुर पोते लाएपछि, ए तिमीसँग आएपछि सिन्दुर पोते लाएपछि, ए फेरि यो घर मेरो, फेरि यो थार मेरो, ए फेरि यो घर मेरो, फेरि यो थार मेरो। हातमा चुरा लाएपछि मनको राजा पाएपछि, ए हातमा चुरा लाएपछि मनको राजा पाएपछि, ए फेरि यो घर मेरो, फेरि यो थार मेरो।
वाह, बहुत राम्रो।
Thank you. हस्,
यहाँको कुनै छ?
तिम्रै फोटो फेसबुकमा हेरेर टोलाउँछु, फोटो किन बोल्थ्यो बरै तै पनि बोलाउँछु, खाना खान भान्साबाट बोलाउँछिन् आमा, तिम्रै हातले पस्किएको देख्छु कल्पनामा, कुटु कुटु मन सधैँ खानी भो, तिम्रै पिरले ज्यान मेरो जानी भो, माया बिरानी बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी।
मलाई लाग्छ प्राय प्राय सबै चिन्नुहुन्छ दुवैजनाले, किनकि उहाँ त सञ्चारकर्मी पनि होइन।
उहाँलाई चाहिँ
फेरि यस्तै बेलामा चाहिँ कहिलेकाहीँ चिनिँदैन, अब हेरौँ।
चिन्नु भएन भने केही छैन, म चिनाउँछु यहाँहरूलाई।
हुन्छ, स्योर स्योर,
हुन्छ हुन्छ,
सुरु गरेँ त,
हुन्छ हस्।
चिन्नुहुन्छ नि अस्मिताजी?
यता मतिर हेर्ने गर है।
उहाँले चिनिसक्नुभयो,
उहाँले चिनिसक्नुभयो, स्योर हो। अब उता उहाँले नै भन्दा ठिक होला जस्तो लाग्यो।
त्यसो भए चिनाइदिनुहोस्।
उहाँ चाहिँ रेशम चौधरी हुनुहुन्छ, नागरिक उन्मुक्ति पार्टी सिके राउतको पार्टीसँग एकीकरण हुँदैछ।
अहिले त एकीकरण भएको छ क्या र?
रेशम चौधरी पूर्व कलाकार पनि हुनुहुन्छ।
ए रेशम चौधरीज्यू हो कि?
ल, हिजो अस्ति ठुलो जेलको लफडा पनि पर्यो
हजुर,
उहाँको मलाई ठ्याक्कै नाम चाहिँ थाहा भएन।
उहाँकै पार्टीसँग एकता हुँदैछ, सिके राउत हुनुहुन्छ अघि रेशम चौधरीको चाहिँ।
ए सिके राउत, ए ओके।
बिचको।
अब उहाँलाई त अस्मिताले चिन्छिन् रविन्द्र मिश्र हो भनेर।
हो, रविन्द्र मिश्र नै हो एकदमै।
यो गजब आएन।
हो, रविन्द्र मिश्र नै हो उहाँ।
को हुनुहुन्छ उहाँ?
थाहा छ त तिमीलाई पूर्व पत्रकार हो भनेर, अहिले राप्रपाको नेता हुनुहुन्छ भन्ने पनि अस्ति त भन्दै थियो त।
उहाँको नाम चाहिँ मलाई
यतिखेर कहाँ हुनुहुन्छ उहाँ?
म चाहिँ अहिले उहाँ हतकडी लाउनु भएको छ।
हतकडी लगाएको छ, जेलमा हुनुहुन्छ तिन कुनै घटनाको कारण।
हजुर
जेलमा भन्दा पनि अब थुनामा हुनुहुन्छ, अनुसन्धान भइरहेछ।
तपाईँलाई आज गजब सजिलो भयो।
एकदमै, त्यही त मलाई आज सजिलो हुन्छ नै जस्तो लागिरहेछ।
पक्कै तिमी चिन्छौ।
चिन्छु
ल, को को चिनाइदिनुहोस् त।
हाम्रो उहाँहरू अब राज परिवारबाटै हुनुहुन्छ होइन। उहाँको नाम चाहिँ त्यही हृदयेन्द्र हुनुहुन्छ।
हृदेन्द्र हुनुहुन्छ, तिम्रो फेभरेट पूर्णिका हुनुहुन्छ,
ए फेभरेट हो?
तिमीले फलो गरिरहने कृतिका हुनुहुन्छ। हाम्रो
हजुर
तपाईँलाई मात्रै सोधेँ मैले, उहाँको नाम के?
हृदयेन्द्र हुनुहुन्छ।
यता
यता पूर्णिका,
पूर्णिका
यता
यता चाहिँ के भन्नुभयो?
कृतिका।
कृतिका, यस कृतिका।
उनले सम्झिरहेको हुन्थिन्।
सम्झिरहेको हुन्छ, बिर्सी पनि रहेको हुन्छ, तर उहाँहरू त्यही राज परिवारबाटै हुनुहुन्छ।
एउटा कुरा भनौँ, तपाईँले श्री मान्छे गजब पाएको।
एकदमै एकदमै गजब।
अस्ति हामी भर्खर कसको चलचित्र हेऱ्यौँ,
अब उहाँ त खेलकुद पत्रकार
अस्ति हामीले ए कुन फिल्म हेरेको थियौँ हामीले?
हाम्रो राष्ट्रिय महिला फुटबल खेलाडीको जीवनमा आधारित एन्जिला भन्ने, एन्जिला सुब्बा
एन्जिला, यस हो, एन्जिला हो, एन्जिला सुब्बा।
उहाँ नै हो।
ओके,
अब उहाँ त खेलकुद पत्रकार, उहाँलाई थाहा नहुने कुरै आएन होइन।
उहाँलाई
उहाँको चलचित्रले चाहिँ 51 दिन मनाइसकेको छ।
एकदमै राम्रो चलिरहेको छ।
एकदमै राम्रो रेस्पोन्स आइरहेछ।
बधाई छ उहाँलाई, जति राम्रो खेलाडी हुनुहुन्छ त्यति नै राम्रो अभिनय पनि गर्नुभयो। अब त चिनि नै हाल्छौ तिमीले।
उहाँ चाहिँ सनिसा हुनुहुन्छ, सुनिसा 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 हुनुहुन्छ।
सुनिसा, उहाँ चाहिँ तिमीले जसको सिरियल हेर्छौ आशा खड्का,
उहाँ पनि चिन्न त चिन्छु, एउटा या टेलिसिरियल आशा खड्का हुनुहुन्छ हो।
बुन्टी सिरियल होइन,
उहाँ चाहिँ कुन सिरियलमा हुनुहुन्छ?
उहाँ चाहिँ अहिले एउटा कुन सिरियलमा हुनुहुन्छ?
सीता भन्ने छ उहाँ।
सीता हो, सीता। मैले यता सोधिहाल्नुपर्छ, हो सीता।
अब अभियसली यसमा त बोल्नै परेन, तिमीले चिन्ने।
तपाईँ बोल्दा पनि नबोल्नुहोस् है,
होइन, थाहा छ उहाँहरूको नाम चाहिँ।
के छ?
दुवैजना एकदमै वरिष्ठ।
ल ठिक छ, नाम नभन्नुहोस्, गीत गाइदिनुहोस् न उहाँको।
कस्तो यहाँ आइसकेपछि त्यो हुँदो रहेछ कि एकछिन एकछिन, होइन होइन, मलाई थाहा छ।
अब मेरो दायित्व हो जीवन साथी।
उहाँको चाहिँ अस्ति भर्खर एउटा गीत पनि आएको थियो होइन, थाहा छ। उहाँ त तिलक सिंह पेला नै हुनुहुन्छ, उहाँ चाहिँ थानेश्वर गौतम दाई।
थानेश्वर गौतम दाई।
कुनै गीत याद छ? अस्ति भर्खरै के हेर्नुभएको कुन मुभी?
त्यो एन्जिलाकै हो, रात किन हुन्छ भन्ने गीत भइहाल्यो।
तपाईँको आवाजमा कस्तो सुनिँदो रहेछ हेर्नु, सुनौँ त।
रात किन हुन्छ हजुर दिन किन हुन्छ, यस्तै थियो जस्तो लाग्छ मलाई।
यता तिलकजीको गीत चाहिँ यहाँले गाइदिनुहोस्।
म त फेरि अब आफ्नै कम्पोज गाउने मात्रै सिङ्गर परेँ, न्याय नहोला होइन, तर गीत त अभियसली के लत बस्यो मलाई एकदमै। अब लामो साधना गरेर चाहिँ चिनिनु भएको खारिएको कलाकार।
यहाँ नजिकमा आएपछि चाहिँ उहाँहरूको अनुहार मात्रै हुँदो रहेछ क्या, अनि
ल सुनाइदिनुहोस्। टल्किन्छ होइन त्यता? त्यता बसेको कलाकारलाई चाहिँ टल्किन्छ, यता बसेकोलाई चाहिँ कहीँ टल्किँदैन।
झट्ट आउँदो रहेछ। अनि
ल फाइनली को अरे उहाँ?
तिलक सिंह पेला, थानेश्वर गौतम दाई।
यता दुई सञ्चारकर्मी।
हजुर,
यता यता सोध्नुपर्छ कि के छ
उहाँहरूको नाम थाहा छ मलाई, उहाँहरूलाई हेरेको पनि हो, देखेको पनि हो।
भन्नु नि त।
यता हाम्रो को अरे दाईको नाम?
एक्लै हुँदा पो यति मेहनत गर्ने त म छेउमा भएको के काम सोध न। भूषण दाहाल हुनुहुन्छ अनि विजय कुमार पाण्डे हुनुहुन्छ।
भूषण दाहाल दाई, विजय कुमार पाण्डे दाई हो। उहाँ भएपछि सबै उतै जाँदो रहेछ क्या। यता टिकाराम यात्री दाई हुनुहुन्छ।
चिन्नुभयो चिन्नुभयो।
हजुर, अनि उहाँहरूलाई पनि एकदमै परिचित मान्छे हुनुहुन्छ, तर ठ्याक्कै यताबाट नाम आउनु पर्यो।
के हुनुहुन्छ उहाँहरू? के हुनुहुन्छ उहाँहरू?
उहाँहरू पनि त्यही सञ्चारकर्मी नै हुनुहुन्छ।
अड्कलबाजी होला।
हो हो, होइन, उहाँहरूलाई देखि नै रहेको हुन्छ, न्युजहरू हेरिरहेको हुन्छ।
चिनाइदिनुहोस् अब।
अब टिकाराम यात्रीज्यूको त नाम भनिहाल्यो, तिनैजना एकदम खरो पत्रकार हुनुहुन्छ।
ल टिकाराम दाई हुनुभयो।
बिचमा जगदीश खरेल दाई हुनुहुन्छ, हामी चाहिँ पूर्व सहकर्मी पनि हो इमेज च्यानलमा। अनि राजेन्द्र बानिया दाई हुनुहुन्छ, उहाँसँग चाहिँ अस्ति चाइना भ्रमणमा मेरो एयरपोर्टमा भेट भएको थियो, रमाइलो कुराकानी भएको थियो।
ए
ल गजब के भयो भने आज मलाई चाहिँ मैले चिनाउनु परेन क्या,
चिनाउनु परेर यतैबाट चिनाइराख्नु भएको छ।
अब तिमीले
डक्टर
चिनाइदिनु पर्छ कि?
मलाई चिनाउने होला नि त।
यता डक्टर भोला रिजाल हुनुहुन्छ, यता भगवान कोइराला सर हुनुहुन्छ डक्टर, अनि यता चाहिँ हाम्रो यता न्युरोलोजिस्ट हो जस्तो लाग्यो मलाई, तर उहाँको ठ्याक्कै नाम थाहा भएन।
बसन्त पन्त हुनुहुन्छ,
बसन्त पन्त
फिल्ड तपाईँको चिनाउनु पर्ने उहाँले।
हो, किन उहाँको इन्टरभ्यू पनि हेरेको थिएँ मैले एकचोटि, तर ठ्याक्कै नाम याद भएन।
बसन्त पन्त साँच्चै टल्किन्छ कि क्या हो?
हो, अहिले ठ्याक्कै आउँदाखेरि चाहिँ हुँदो रहेछ के।
ए ए ए हो र,
उहाँको फिल्ममा तपाईँले गीत गाउनु भएको छ?
हजुर, हाम्रो चापाकै क्रिसा चौलागाई दिदी, क्रिसा चौलागाई।
क्रिसा चौलागाई दिदी,
यता चाहिँ
हाम्रो कुमार कटेल जिग्री
ए कुमार कटेल दाई हो त, उहाँको गीत पनि गाएको छु त मैले।
उहाँ पनि अब त डाइरेक्टर पनि सक्नुभयो
लात शरणमबाट।
झुमा लिम्बू दिदी। हजुर,
खुब। यो उहाँको गीतमा त अहिले दुईजनाको बडा
हामीले टिकटक बनाइरहेको हुन्छौँ।
यो चाहिँ
यो चाहिँ खासमा अलिकति काफले थरसँग पनि रिलेट भएर हामीलाई पनि सजिलो भयो, अनि प्लस हाम्रै लागि पनि बनाए जस्तो फिल भएर
आज यतिखेर उहाँको सम्मानमा टिकटक त हामीले हेरेकै छौँ, आज लाइभ।
गाउने।
पहिला चाहिँ thank you भन्नुपर्छ उहाँलाई है, काफले रिलेटेड गीत बनाइदिनु भयो। विशेष गरी मैले अहिले त हामी कहीँ गयो भने यही गीतमा टिकटक बनाउन आउनुहुन्छ हामीसँग।
यो गीतको लिरिसिस्ट हाम्रो युवराज काफ्ले दाइ नै हुनुहुन्छ।
काफले दाई हुनुहुन्छ, उहाँलाई पनि सम्झिनुपर्छ।
गाइदिनुहोस् त।
धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु।
रापले फकाउँछ काफले जानु कि नजानु, धान सुक्यो रापले फकाउँछ काफले जानु कि नजानु।
धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु। Thank you.
यो गीत चाहिँ ढिलो आयो जस्तो लाग्यो होइन? जुन बेला उहाँले प्रपोज गर्नुभयो नि त्यो बेला यो गीत चाहिँ तपाईँले गाएर परिवारमा सोध्नु भएको थियो भने चाहिँ ठ्याक्कै म्याच हुन्छ होइन? जानु कि नजानु।
गइसकेपछि आयो त।
अब तपाईँले त नेपाली गीत त प्रशस्त गाउनुभएको छ नै, यसका अलावा तामाङ भाषामा पनि धेरै गीतहरू गाउनुभएको छ। र योभन्दा अघि हामीहरूले चाहिँ इन्टरभ्यू गरिरहँदाखेरि त्यो बिर्सेको थियौँ हामीहरूले, फेरि आज बिर्सेला भनेर पहिला चाहिँ त्यही तामाङ भाषाकै कुनै एउटा गीत गाउनुहुन्छ यहाँले र त्यो सुनिसकेपछि फेरि हामी कुराकानीलाई अगाडि बढाउँछौँ।
Ngala simla raja enun eda chekhen tingri thanba दुःख सुख जेनुन तासै चुलुइ मिएलन मानबा। Thank you.
अनि यो भनेको चाहिँ के रहेछ यो?
यो भनेको चाहिँ खासमा नेपालीमा जे भनेको छ अलिकति तामाङ भाषामा पनि त्यही नै अर्थ जान्छ। टाढा भए तापनि हाम्रो माया गाढा नै छ, तिमी मेरो मनको राजा, म तिम्रो मनको रानी, त्यस्तो। हजुर।
ए अच्छा, यस्ता कतिवटा गीत गाउनुभएको छ यहाँले?
त्यो गीत गाइसकेपछि चाहिँ मैले तामाङ गीतहरू गाउने धेरै अवसर पाएँ। अस्ति नै पनि एउटा सेलोमा पनि गाएको थिएँ मैले। सो धेरै गीत गाएको छु मैले तामाङ गीतहरू। त्यो एउटा अलिकति दुई लाइन गाए तापनि अरू उर्गेनजीसँग नै अरू सहकार्य धेरै भयो र सँगसँगै अरू सर्जकहरूसँग पनि धेरै गाएको छु मैले तामाङ गीतहरू।
जस्तो कि अब नेपालीमा गीत गाइरहँदाखेरि र यो तामाङ भाषाका गीत गाउँदाखेरि चाहिँ त्यो के अप्ठ्यारो, साह्रो, गाह्रो के हुँदो रहेछ?
मैले त सोचेको पनि थिएन कि मैले यो गाउँछु भनेर। एक त रेकर्डिङ स्टुडियोमा सायद अब कोही तामाङ गाउनुहुने त्यो लभर्समा नै गाउनुहुने कोही सिङ्गरले नै गाउनुहुन्छ होला भन्ने लागेको थियो, तर उहाँले होइन तपाईँले नै गाउनुपर्छ भन्दाखेरि म अलिकति झसङ्ग भएको थिएँ त्यस बेला। अनि स्टुडियोमा एकचोटि उहाँले मलाई गाइड गर्नुभयो, तर त्यो सबैभन्दा छिटो रेकर्ड पनि भएको थियो मेरो। अनि अब के होला भन्ने भएको थियो, तर पछि कस्तो डिफ्रेन्ट पनि सुन्यो। त्यो भइसकेपछि त्यस बेला त्यति धेरै असर चाहिँ परेन, तर अलिकति प्र्याक्टिस चाहिँ चाहिन्छ र हामीले पनि गीत गाउने बेलामा चाहिँ यसको अर्थ के हो त भनेर गाउनुपर्ने हुन्छ, अनि के भन्न खोजिरहेको छ, प्लस यसलाई कसरी प्रोनाउन्स गर्ने। पछि फेरि मैले गाउँदाखेरि तामाङ बुझ्नुहुनेहरूलाई चाहिँ अलिकति उहाँहरूले पनि राम्रो सहज होस् भनेर। चिन्नुहुन्छ? चिन्नुहुन्छ, तर नाम यताबाट भन्नुहुन्छ।
नाम अलि यिनी अलिक डराइन् जस्तो छ खासमा, चिन्छिन् किन नचिन्नु। कथावाचिका राधिका दासी अनि देवी प्रतिभा।
उहाँ देवी प्रतिभा हो, देवीका देवी प्रतिभा होइन, ठ्याक्कै नाम त्यो थाहा हुन्छ, कमन हुन्छ, तर अहिले चाहिँ ठ्याक्कै भन्न आएन मलाई।
चिन्छिन्, किन किन चिन्दिनन् होइन? यो राम्रो, यो राम्रो आएका चिन्छिन्, किन चिन्दिनन्?
देवीका दास
यहाँ अलिक टल्किँदो पनि रहेछ नि त।
टल्किँदो रहेछ।
नेपाल आउनु भएको थियो, पोखरामा कोटियम चलिरहेको थियो, उहाँ फर्किसक्नुभयो अहिले। उहाँ राधिका दासी।
हजुर,
ल एकदमै राम्रो। र यो चिन्ने जान्ने भन्दाखेरि पनि रमाइलो भयो।
एकदम रमाइलो।
रमाइलो भयो यता।
तपाईँले जुन भूमिका खेल्नुभयो त्यो अविस्मरणीय रह्यो।
हजुर, अब मेरो भूमिकै यही छ।
एकदमै कमन नेम नै थियो हुन चाहिँ अब।
चिन्छिन् किन चिन्दिनन् भने तर कुनै नचिन्ने। ल अब चाहिँ यस्तो भयो, जस्तै तपाईँलाई योभन्दा अघि यो यहीँ बसेर मैले जुन जुन फोटो देखाएको थिएँ नि, जुन जुन चिन्नु भएको थिएन, आज फेरि त्यही त्यही फोटो देखाइरहेछु।
हजुर हजुर, ला
पक्कै पनि होमवर्क गरेर आउनुभएको होला, चिन्नुहुन्छ होला। अब चाहिँ उहाँको मात्रै है।
ओहो,
योभन्दा अघिको श्रृङ्खलामा पनि
सोध्नु भएको थियो मलाई।
सोधेको थिएँ, तपाईँले चिन्नु भएको थिएन, मैले चिनाएको थिएँ, आज चिन्नुभयो। ल चिनाइदिनुहोस्।
अब माफ पाउँ उहाँलाई त मैले पनि चिनिनँ।
एकदमै वरिष्ठ सङ्गीतकार र अझ भन्दाखेरि अहिले हाम्रो राष्ट्रिय गीतको सङ्गीतकार
ओहो, एकदम क्षमा चाहन्छु अम्बर गुरुङज्यू।
ए I'm so sorry, मलाई सोध्नु भएको थियो हजुरले। हो अमर गुरुङ, ओहो
पक्कै पनि।
हजुर,
I'm so sorry. एकछिन है, एकछिन है, मलाई थाहा छ,
गीत पनि गुनगुनाउनु भएको थियो तपाईँले, मैले चिनाएको थिएँ।
मलाई थाहा छ न।
कुन मन्दिरमा जान्छौ यात्रा,
त्यही त, अलिकति थोरै अगाडि भनिदिनु त न।
होइन नाम त ठ्याक्कै अहिले मैले पनि बिर्सेँ।
ल हो र,
कुन मन्दिरमा जान्छु यात्री, एकदम वरिष्ठ सञ्चारकर्मी पनि हुनुहुन्छ उहाँ, हजुर, गायक पनि हुनुहुन्छ, नाम चाहिँ
हो, रविन शर्मा।
रविन शर्मा।
रबिन शर्मा। हजुर,
टोलाउनु थाल्नु पऱ्यो नि तपाईँले,
म त टोलाइहाल्छु, म त
उहाँ चाहिँ बिमा कुमारी दुरा, एकदम वरिष्ठ लोकगायिका।
बिमा कुमारी दुरा हो। कन्फ्युज भए। बिमा कुमारी दुरा हो।
झन् सजिलो होस् भनेर मैले चाहिँ पहिल्यै चिनाएकोमा पक्कै पनि चिन्नुहुन्छ भनेर राखेको मैले।
होमवर्क रिभिजन भएन छ।
भएन त।
चिन्नुभयो?
हजुर, वरिष्ठ लोकगायक प्रेमराजा महत सर।
प्रेमराज महाराज।
र तपाईँको जति सुमधुर स्वरको धनी हुनुहुन्छ नि यहाँ होइन, गीत यति मिठा मिठा गाउनुभएको छ, तर यो मामलामा चाहिँ अलिक कमजोरी हुँदो रहेछ।
हजुर।
गीतकै प्र्याक्टिसमा बढी समय खर्च भयो भन न।
यसरी कुरा मिलाउँ
हजुर, आदरणीय कुमार बस्नेत हुनुहुन्छ।
धन्न एउटा भए पनि मिलाउनु भयो। ल, अब हाम्रो अर्को सेगमेन्ट छ र अर्को सेगमेन्ट रहेको छ।
हजुर
अब चाहिँ तपाईँले चिनेका चिरपरिचित अनुहारहरू हुनुहुन्छ, उहाँको बारेमा एक एक लाइन, लामो होइन, एक एक लाइन कसरी सम्झिनुहुन्छ? ल, सुरुमै
आसिफ दाई, असिम दाई है, अब मेरो जीवनको एकदमै महत्त्वपूर्ण व्यक्तित्वहरू, अभिभावक भन्छु म, अभिभावक नै हो उहाँ।
के पहिलो म्युजिक भिडियो बनाइदिने कर्मी
पहिलो म्युजिक भिडियो लगायत धेरै मोस्ट अफ the मेरो चलेको गीतहरू को सहकार्य हाम्रो सँगै भएको छ र त्योभन्दा बढी चाहिँ हामी पारिवारिक रूपमै एउटा अभिभावकको रूपमा हुनुहुन्छ उहाँहरू चाहिँ। अब आसिफ असिम दाईको बारेमा त अब भावना धेरै छ शब्दभन्दा पनि। म एकदमै दाईहरूलाई धेरै माया गर्छु, सम्मान गर्छु, त्यही हो।
कपी पेस्ट त होला नि।
हजुर, अब उहाँको अभिभावक मेरो पनि अभिभावक नै हुनुहुन्छ।
ठ्याक्कै अब अघि मैले भनेकै जस्तो शब्दहरू खर्च गर्नुपर्ने छ उहाँहरूको बारेमा पनि। पहिलो गीत नाच फेरिको लागि हामी जुन 8-9 दिन पोखरामा बसेर सुटिङ गरेको थियौँ, निश्चल दाई आफैले गाडी चलाएर लिएर गएर चाहिँ मजाले, अब यति ठुलो सहयोग छ कि त्यसको कुनै शब्दै छैन। र त्यस पछाडि पनि एउटा हाम्रो चाहिँ त्यो निश्चल दाई मलाई पहिला भेट्नु अगाडि पनि एकदमै मनपर्ने निर्देशक कलाकार हो, भेटिसकेपछि पनि त्यो ठ्याक्कै मिल्दो रहेछ क्या भाइब। अब दाईसँग भेट भयो भने त्यसै रमाइलो हुन्छ।
अनि त्यो भिडियोको खेले बाबत पैसा लिनुभयो?
अब त्यो चाहिँ आसिफ दाईहरूलाई थाहा छ, प्रड्युसर हुनुहुन्छ होइन। आजको दिनसम्म पनि दुवैजना दाजुभाउजूसँग चाहिँ अर्कै लेभलको एउटा मन मिल्छ भनौँ न, भेटिसकेपछि एउटा छुट्टै रमाइलो हुन्छ। कसले भन्ने
सुरक्षा पन्त उहाँहरू अब एकदमै राम्रो कलाकार हुनुहुन्छ। उहाँको पनि अहिले रिसेन्टली एउटा मुभी पनि आएको छ होइन, कुन खेल भन्ने आएको छ, आएको थियो।
खेल आएको थियो।
एकदमै राम्रो एक्ट्रेसमा लाग्छ मलाई चाहिँ उहाँको म फ्यान पनि हो।
मैले यो फोटो किन राखेको भने केही दिन अघि उहाँ विवादमा मुछिनु भयो, केही दिनपछि उहाँ विवादमा तानिनु भयो, यस कारण चाहिँ कसरी सम्झिनुहुन्छ?
हजुर, उहाँहरूको अब त्यो आफ्नो व्यक्तिगत विचार राख्न पाइयो होइन, त्यो विचारलाई हामी सबैले मैले पनि एउटा सम्मान छ मेरो हिसाबले पनि, प्लस अब अरू चाहिँ उहाँले भन्नुहुन्छ।
होइन, अब दुवैजना कलाकारको रूपमा त उत्कृष्ट कलाकार होइन। अब विवादको हिसाबले चाहिँ प्रकाश दाईको कुरामा चाहिँ अलिकति जस्तो नेताहरूलाई चाहिँ जनताहरूलाई चाहिँ नेताहरूप्रति अलिकति अपेक्षा पुरा नभइराखेको बेलामा, अब देशमा अब अहिले अलिकति हुन्छ नि युवाहरू विदेशी राखेको बेलामा अस्थिरता अलि हरेक हिसाबले एउटा अलिक जुन अपेक्षा गरेका थियौँ हामीले यो परिवर्तनले जुन किसिमको, अब अहिले त हामीले इन्टरनेटको माध्यमद्वारा विश्व देखिराखेको छौँ, त्यस्तै सुविधा सम्पन्न देश होला, त्यस्तै नागरिकलाई सहज होला भनेको बेलामा त्यस्तो नभइरहेको बेलामा चाहिँ उहाँले नेतालाई गरेको तारिफ चाहिँ जनतालाई अलिकति मन नपरे हो जस्तो लाग्छ मलाई। तर उहाँले फेरि जुन प्रोग्राममा गएर बोल्नु भएको थियो, अब कोही कसैलाई त्यहाँ लगेर उभ्याइदिएको भएदेखि अभियसली त्यसै त्यसै गरी नै बोल्न पर्थ्यो फेरि होइन, त्यो पनि वास्तविकता हो।
यता चाहिँ
अब सुरक्षा पन्तको विषयमा चाहिँ अब उहाँले बोलेको कुरा गलतै चाहिँ छ भन्न मिल्दैन, उहाँले आफ्नो व्यक्तिगत धारणा राख्नु भएको हो। अब कसैलाई व्यक्तिगत रूपमा गाली गलौज नगरिकन धारणा राख्न त पाइन्छ, त्यसमा सहमति असहमति हुनसक्छ। सुनिता डङ्गोलज्यू हुनुहुन्छ हाम्रो उपमेयर है, अब उहाँ पनि अहिले रिसेन्टली ट्रेन्डिङ हुनुहुन्छ।
त्यही फोटो जुन यो माइक अगाडि बोल्दै हुनुहुन्छ नि, यही बेला उहाँले बोलेका कुराहरू चाहिँ अलि विवादित बने।
हजुर हजुर, अनि उहाँले भनेको पनि अब ठिकै हो, स्टन्ट गरेरै मात्रै त देश बन्दैन नै, योजना नै चाहिन्छ।
तर उहाँले पनि एउटा कुरा चाहिँ अब के बुझ्नुपर्छ जस्तो लाग्छ भने अब एउटा युवा नेतृत्वको रूपमा उहाँबाट चाहिँ एउटा एमालेको नेत्री भन्दा पनि बढी अपेक्षा छ क्या मान्छेलाई चाहिँ। जस्तो एमाले पार्टीको मात्रै नभएर उहाँलाई चाहिँ समग्र एउटा देशकै एउटा भविष्यको रूपमा हेरिएको छ नि त। त्यो भएको भएर उहाँमाथि अझ जिम्मेवारी छ, अझ अझ गम्भीर बन्नुपर्ने, अझ आफूले आफूलाई निखार्नुपर्ने शुभकामना छ।
तपाईँ चाहिँ आज पुराण सुन्न आउनुभएको।
होइन, उहाँले जे भनिराख्नु भएको छ त्यो एकदम ट्रु पनि हो। अब हाम्रो तर्फबाट त सधैँभरि एउटा शुभेच्छा नै छ, सम्मान नै छ, त्यही भन्न चाहन्छु। No comments.
अब बुवा भोजराज काफ्ले हुनुहुन्छ होइन।
यो कहिलेको तस्बिर हो? मतलब दाजुभाइ जस्तो लाग्छ त।
बुवा त अझ यङ भाइ जस्तो चाहिँ देखिनुहुन्छ होइन।
अलिक धेरै अगाडिको होला यो फोटो।
एकदमै एउटा कलाकारितामै जीवन समर्पण गरेको मान्छे, उहाँलाई कलाकारिता भन्दा अरू केही चासो नै छैन, पूर्ण कलाकार।
यो फोटो मैले किन पनि राखेको भने नि, जस्तै बहुत कम भाग्यमानी हुन्छन् जो पिता पुत्र चलेको होइन।
हजुर।
जस्तै अब इन्डियाकै कुरा लिउँ न होइन, अमिताभ बच्चन अहिलेसम्म चलिनु भएको छ, तर अभिषेकजी नामो निशान हराइसकेको छ नि। तर तपाईँ यस्तो भाग्यमानी सुपुत्र हुनुहुन्छ जसको पिता पनि हिट गायक, बोतलको पानीले
काभ्रे पलाञ्चोक, लोकल भाले, धेरै गीतहरू चढेको।
हो धेरै गीतहरू हिट होइन।
हजुर।
त्यस पछाडि तपाईँको दाई पनि हिट, तपाईँ पनि हिट।
अब मेरो सौभाग्य भनौँ न, अब आजसम्म सङ्गीतमा मैले जे जति गरेको छु उहाँकै इन्सपिरेसनले नै गरेको हो। सानैदेखि उहाँको सक्रियताले नै सङ्गीतप्रति झुकाव बढाएको हो। खुसी लाग्छ र म पनि यही प्रे गर्छु कि भगवान्सँग उहाँलाई जस्तै कला सङ्गीतमा वर्षौँ वर्ष चाहिँ निस्वार्थ समर्पण हुन मन लागोस्, त्यही नै हो।
ससुराबालाई के नमस्कार।
ससुरा खुसी लाग्छ। अब यो सब
यसो गरिदिनु न, ससुराबाको एकदम हिट गीत एक लाइन गाइदिनुहोस् त।
बोतलको पानीले आँखा सन्कै सानीले इज्जत गयो पिउने बानीले, बोतलको पानीले आँखा सन्कै सानीले पैसा सक्यो पिउने बानीले।
वाह,
बाबा मम्मी हुनुहुन्छ, एकदमै मेरो एकदमै प्रिय मान्छे, एकदमै अब बाबा मम्मी के भन्ने, अब मेरो धेरै सम्झना छ भन्न चाहन्छु।
के भन्नुहुन्छ?
अब नमन छ होइन, अब यति राम्रो छोरी चाहिँ उहाँहरूकै कारणले गर्दाखेरि अब आज मैले जीवनसाथीको रूपमा पाएको छु, धन्यवाद पनि छ। तपाईँहरूको सुस्वास्थ्यको कामना, एकदम निरोगी हुनुहोस्, सधैँ खुसियाली छाइरहोस् मनमा। अब एउटा ज्वाइँको रूपमा, परिवारको सदस्यको रूपमा भित्रिएको छु, अब मैले पनि त्यो भूमिका निभाउन सकौँ, एउटा परिवारको सदस्य राम्रो बन्न सकौँ, त्यही नै हो।
अरे वाह,
अब मेरो एकदमै प्यारो मित्र आकाश खड्का, सबैभन्दा पहिला चाहिँ ऊ एउटा मित्रको रूपमा पनि धेरै निकट मित्र र मैले बिर्सिनै नहुने कुरा भनेको चाहिँ मलाई सङ्गीतमा तिमी आउनुपर्छ भनेर झकझक्याउने मान्छे नै उही हो, पहिलो मान्छे हो जसले चाहिँ मलाई त्यो हिम्मत पनि दिएको हो। तिमीले अहिले आँट गरिरहेको छैनौ, तर तिमीले यो पत्रकारिता छोडेर सङ्गीत गर्दाखेरि पनि तिम्रो नराम्रो होइन, झनै राम्रो हुन्छ, त्यति तिम्रो प्रतिभा छ, तिमीले गर्न सक्छौ, गर भनेर मलाई झकझक्याउने अनि नाच फिरिरी भन्ने गीतलाई चाहिँ एउटा G21 डिजिटलमा आसिफ असिम दाईहरूसम्म पुर्याउने र आजको दिनसम्म पनि एउटा मित्रको रूपमा र व्यावसायिक जीवनमा पनि सहयोग गर्ने प्यारो मित्र, धेरै माया।
उहाँले भने जस्तै उहाँको एकदमै राम्रो साथी हुनुहुन्छ र प्लस उहाँलाई जसरी जुन हिसाबले इनिसियल फेजमा सपोर्ट गर्नुभएको थियो त्यसको लागि म पनि उहाँलाई thank you भन्न चाहन्छु। दिनेश दाई,
दाई दिनेश काफ्ले एकदमै राम्रो मान्छे, असल मान्छे, मेरो सौभाग्य यति असल दाईलाई दाई पाएको छु, मेरो हरेक पाइलामा साथ दिन्छ। Thank you so much.
उहाँको हिट गीत एउटा गुनगुनाइदिनु न आज, दाईको गीत भाइले।
हस्। आमा रातो सारी छुरा पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको।
हाम्रो अर्को सेगमेन्ट छ, सेगमेन्टको नाम हो धर्म सङ्कट।
धर्म शङ्कर।
अब यहाँलाई थाहा छँदैछ, दुईवटा अप्सन हुन्छ, एउटा छान्नुपर्ने हुन्छ। अहिले जति व्याख्या गर्नुभयो अब व्याख्या गर्न केही पाइँदैन, दुईवटा अप्सनमा एउटा छान्नुपर्ने हुन्छ है त। सुरु गरौँ, कताबाट सुरु गरौँ?
अब दुईजना
जताबाट सुरु गरे पनि हुन्छ।
अब उहाँ त पहिला पनि आइसक्नु भएको छ, खेलिसक्नु भएको छ, उहाँसँग पनि खेल्छौँ, तर आज तपाईँ नयाँ, त्यस कारणले यहाँबाटै सुरु गरौँ।
हुन्छ हुन्छ हुन्छ।
सुरुमै आकाश खड्का कि आसिफ शाह?
आसिफ दाईसम्म पुर्याउने आकाश खड्का।
यसै गरी निर्देशक निश्चल बस्नेत कि अर्का निर्देशक अहिलेका सांसद असीम शाह?
यो चाहिँ
यो चाहिँ धर्म सङ्कट भयो।
होइन, धर्म सङ्कट त अब अघिको पनि थियो होइन। अब यसलाई स्किप गरिदिउँ न त, एउटा स्किप भइरहेको देख्छु म।
तपाईँ त खेल पत्रकार होइन, त्यसै गरी दुईवटा खेलाडी राखेको छु, पारस खड्का कि सन्दीप लामिछाने?
हजुर, पारस खड्का।
पारस खड्का।
हजुर।
अभिनेता द्वय अनमोल केसी कि समीर भट्ट?
अनमोल केसी।
अनमोल केसी। यसलाई मैले फ्लिप गरेँ, अनमोल केसी कि प्रदीप खड्का?
हजुर। अनमोल केसी।
अनमोल केसी।
हजुर।
अच्छा, यी तीन हिरोहरूमध्ये तपाईँको दृष्टिकोणमा सुपरस्टार चाहिँ को? प्रदीप खड्का, अनमोल केसी र समीर भट्ट।
अब समीर भट्ट राइजिङ हुनुहुन्छ, तर अब आजको दिनसम्म त अनमोल केसी नै भन्छु।
अनमोल केसी, जे भने पनि अनमोल केसी।
हजुर, अहिलेसम्मको यो प्रश्नमा चाहिँ
तपाईँ पनि सिनेमामा हिरो बन्ने चाहना थियो तपाईँलाई?
थियो कुनै बेला
अहिले पनि छ।
कहीँ कतै मनभित्र।
एउटा धरती पुत्रमा बाल कलाकार भएर खेल्नुभयो, अहिले जन्ते बाख्रोमा गीत गाउनुभयो।
हजुर चाहिँ हजुर
त्यो जन्ते बाख्रोको गीत सुन्छौँ एकछिनमा हामी।
हुन्छ।
त्यसै गरी अभिनेता त्रय मध्ये तपाईँलाई सबभन्दा सर्वाधिक मनपर्ने दयाहाङ राई, विपिन कार्की र सौगात मल्ल मध्ये एकजना छान्नु पर्यो अभिनय क्षमताको आधारमा।
टफ है, यो पनि धर्म सङ्कट नै हो। अहिलेलाई चाहिँ दयाहाङ राई भनौँ।
दयाहाङ राई।
हजुर।
यसै गरी अभिनेत्री त्रय स्वस्तिमा खड्का, आँचल शर्मा र केकी अधिकारी मध्ये तपाईँलाई मनपर्ने अभिनेत्री,
नाच फिरिरीको बेलामा निश्चल दाई र स्वस्तिमा भाउजूको तर्फबाट चाहिँ एकदमै ठुलो सहयोग भएको थियो मलाई, र हामी अहिलेसम्म पनि सहकार्य छौँ होइन।
त्यही कारणले गर्दाखेरि भनेपछि को त?
अहिले यो गेममा चाहिँ स्वस्तिमा खड्का।
अन्तमा दुवैजनालाई एउटै प्रश्न, उहाँले खेलिसक्नुभयो योभन्दा अगाडि, उहाँले के छान्नुभएको त्यो पनि मलाई थाहा छ, तथापि अहिले आज के छ उहाँको विचार त्यो पनि बुझ्नेछौँ।
हजुर।
अन्तमा राजा कि राष्ट्रपति?
अब अहिलेको यो तातो बहस पनि हो है राष्ट्रको। म चाहिँ भन्छु अब पूर्व एउटा अभिभावक संस्थाको रूपमा
तपाईँलाई थाहा छ नि यो सेगमेन्टमा व्याख्या गर्न पाइँदैन।
थोरै व्याख्या चाहिँ गरिदिइरहनु होला कि
राजालाई सम्मान छ, राष्ट्रपति अब संवैधानिक राष्ट्र प्रमुख हुनुहुन्छ, अहिले स्वीकार्य छ
राष्ट्रपति।
राष्ट्रपति।
राजालाई सम्मान सहित।
यो फेसबुकको गालीले पनि सर्जकहरूलाई बडा गाह्रो पार्दो रहेछ होइन?
यो मेरो तटस्थ विचार पनि हो।
तर फ्याक्ट नै हो। हजुर,
अब संवैधानिक नागरिक भइसकेपछि संविधानले जो राष्ट्र प्रमुख तोकेको छ उहाँप्रति हाम्रो एउटा सम्मान त हुनै पर्यो।
सम्मान।
अब राज संस्था पूर्व राज संस्था रहेको छ, यो देशलाई चाहिँ उहाँहरूको एउटा लामो इतिहास छ र त हामीले एउटा त्यति सम्मानित स्थानमा राखेका छौँ। सम्मान छ विगतलाई पनि वर्तमानलाई पनि।
त्यो व्याख्या गर्न पाइँदैन थियो, तपाईँले गाली नखानुहोस् भनेर मैले छोडिदिएको।
धन्यवाद त्यसको लागि।
तपाईँको त पहिल्यै सुनिसकेको छु मैले यो, अहिले पनि त्यही अडिग हुनुहुन्छ कि चेन्ज भयो?
हजुर, उहाँले जे भन्नुभयो मेरो पनि त्यही हो। बोथलाई स्वीकार्य नै छ, रेस्पेक्ट नै छ, बोथ समान छ भन्न चाहन्छु म चाहिँ।
अर्को त छान्नै पाइएन, घरमा झगडा भइहाल्छ फेरि। अहिले त उहाँले छानेको तपाईँले छान्नु पऱ्यो, उहाँले छानेको तपाईँले छान्नु पऱ्यो होइन?
होइन, अब लोकतन्त्र छ, अब पाइयो,
ठिक छ होइन, आफ्नो व्यक्तिगत विचार राख्न पाइयो।
यस अघि पनि उहाँले राष्ट्रपति नै छान्नु भएको थियो।
हजुर, पहिला अब यता मेरो पनि छ साँच्ची।
ठिक छ, अब यहाँको पालो।
ओके,
अभिनेत्री द्वय वर्षा राउत कि वर्षा शिवाकोटी?
वर्षा राउत।
वर्षा राउत।
हजुर
यसै गरी दिव्या रायमाझी कि मल्लिका महत? यो हिरोइनको नाम चाहिँ मैले कसरी छानेको भनेदेखि तपाईँको गीत चाहिँ उहाँहरूको जस्तै तपाईँले आवाज दिए पनि अभिनय पर्दामा चाहिँ उहाँको देखिन्छ, त्यही आधारमा मैले राखेको यो नाम।
हजुर हजुर।
ल भन्नुहोस्, दिव्या रायमाझी कि मल्लिका महत? आफूले दिएको आवाज बढी सुइटेबल पर्दामा कसलाई देखिन्छ, यो आधारले पनि यहाँ छान्न सक्नुहुन्छ,
अहिलेलाई चाहिँ म मल्लिका महत।
मल्लिका महत। यसै गरी स्वस्तिमा खड्का कि आँचल शर्मा?
यो चाहिँ स्किपै गर्नु, पहिला नि स्किपै गरे जस्तो लाग्छ मलाई, गरेको थिएन होला।
पहिला एउटा स्किप गर्नुभएको थियो
अझ टफ आउन सक्छ है विचार गरेर।
पहिला मैले स्वस्तिमा खड्का उहाँलाई चुज गरेको थिएँ मैले।
होइन? पहिला तपाईँले आइडलका जजहरू न्यु बज्राचार्य कि कालीप्रसाद बास्कोटा भन्दाखेरि स्किप गर्नुभएको थियो, आज यो स्किप गर्ने
स्वस्तिमा खड्का एज अलवेज।
स्वस्तिमा खड्का। यसै गरी नव अभिनेत्री द्वय गरिमा शर्मा कि सनिसा भट्टराई?
अहिले हाम्रो अब जन्ते बाख्रोमा पनि गरिमा शर्मा नै हुनुहुन्छ होइन, अहिलेलाई चाहिँ म गरिमा शर्मा।
गरिमा शर्मा।
हजुर,
सुरक्षा पन्त कि रिचा शर्मा?
दुईजना छान्नु पर्दाखेरि सुरक्षा पन्त।
यसै गरी योभन्दा अघि चाहिँ मैले कालीप्रसाद बाँसकोटा कि न्यु बज्राचार्य भनेको थिएँ, आज चाहिँ कालीप्रसाद बाँसकोटा कि अर्कै निर्णायक इन्दिरा जोशी।
यो त म स्किपै गर्छु, किनभने उहाँहरू त मेरो आइडलको जज हुनुहुन्छ, उहाँहरूलाई म कुनै हिसाबले पनि त्यो गर्नै सक्दिनँ, त्यो भएर।
अब चाहिँ हाम्रो एउटा जनचेतनामूलक प्रश्न छ। यो प्रश्नलाई चाहिँ काठमाडौँ क्यान्सर सेन्टर भक्तपुर नाला रोड ताथरीले चाहिँ प्रोभाइड गरेको प्रश्न हो यो, र यो चाहिँ जनचेतनामूलक हो। यो चाहिँ क्यान्सर सम्बन्धी अवेरनेस फैलाउने उद्देश्यले गरेको र त्यो हस्पिटलसँग हाम्रो एक प्रकारको टाइप छ क्या कलाकारहरूको, कसैलाई त्यस्तो नहोस् कसैलाई पनि, त्यस्तो परिहाल्यो भने पनि त्यो हस्पिटलले कलाकर्मीहरूलाई चाहिँ एकदमै विशेष छुटका साथ उपचार गराइदिने एक प्रकारको एग्रिमेन्ट भएको छ। त्यस कारणले पनि हामीले यो यसलाई सधैँभरि राखिरहेछौँ। प्रश्न यस प्रकार छ, घाँटीको क्यान्सर, थ्रोट क्यान्सरको जोखिम बढाउने मुख्य कारणहरू के के हुन्? नम्बर 1, धुम्रपान र सुर्तीजन्य पदार्थको सेवन। नम्बर 2, अत्यधिक मदिरापान। नम्बर 3, ह्युमन प्यापिलोमा भाइरस HPV सङ्क्रमण। नम्बर 4, माथि भनेका सबै। तपाईँ त नर्सिङ पेसासँग पनि आबद्ध हुनुहुन्छ, धेरै कुरा थाहा पनि होला, यहाँलाई थाहा नहुने पनि कुरै आएन, सल्लाह गरेरै भन्न पाइयो।
सल्लाह गरेरै भन्न पाइयो होइन, माथि भनिएको सबै।
माथि भनेका सबै।
हजुर,
हजुर हो, त्यही नै हो।
गजब छ हाम्रो कलाकारहरूलाई नि, अरू केही नआए पनि यो चाहिँ आउँछ क्या फेरि। यो चाहिँ म एकदम, म पनि आफ्नो ताजुब हुन्छु, म आफै छक्क पर्छु, यो चाहिँ ठ्याक्कै रहेछ, मलाई पनि थाहा थिएन यो के हो भने। माथि भनेका सबै नै लेखेको रहेछ। केही भन्नु छ यस विषयमा?
जे जे कारणले गर्दाखेरि हजुरले कज भन्नुभयो नि त्यही कुराहरू नै कम गर्नुपर्छ।
दुवैजनाको।
एक त एचपिभी भाइरसको खोप लगाउनु पर्यो होइन, अनि धुम्रपान कम गर्नु पर्यो, गर्दै गर्नु भएन, गर्दै गर्नु भएन,
अनि धुम्रपान गर्दै गर्नु भएन होइन, मदिरापान पनि सकेसम्म नगर्ने, गरिहाले पनि बहुतै कम गर्ने, त्यही नै हो।
ट्यापरिङ गर्नु पर्यो होइन,
यहाँहरू चाहिँ मदिरापान धुम्रपान कतिको गर्नुहुन्छ?
से नो गर्दैन अरे।
हो,
मैले चाखेको चाहिँ छु तर मलाई आदत छैन।
यही नै हो, एकदमै राम्रो। यसका लागि तपाईँलाई काठमाडौँ क्यान्सर सेन्टरले चाहिँ क्यान्सर अवेरनेस हिरोका रूपमा दुवैलाई सम्मान गरेको छ।
हुन्छ, thank you,
cancer awareness hero ल दुवैजनालाई, दुवैको फोटो छ।
हस्, thank you so much.
ओहो, कस्तो beautiful रहेछ नि त यो त
पहिला तपाईँको मात्रै फोटो थियो,
मेरो मात्रै थियो, अहिले दुईजनाको फोटो।
है।
हस्, thank you.
Thank you so much Kathmandu cancer centre.
यसै गरी Kathmandu cancer सेन्टरकै तर्फबाट यो उपहार पनि दुवैजनालाई।
हस्, thank you.
ओहो, धेरै धेरै धन्यवाद यसको लागि पनि।
यो चाहिँ करेन्ट हट एन्ड स्पाइसी नुडल्सको तर्फबाट चटपटे हुन्छ लाइफ, चटपट खाउँ मस्त रमाउँ। ल पहिला यहाँलाई,
हस्, thank you so much
ल thank you,
ल यहाँलाई पनि।
हस् thank you so much दुवैजनालाई रहेछ।
दुवैजनालाई।
यो चाहिँ डल्फिनका तर्फबाट जीवनभरको सुरक्षा दुवैजनालाई।
हस्, thank you so much, thank you Dolphin.
Thank you Dolphin.
अर्को स्वदेशी उत्पादन सप्तऋषि आयुर्वेदको श्रीकेश तेल पहिला लगिसक्नु भएको छ, लगाइसक्नु भएको छ, यसपटक पनि यहाँलाई लाउनु भएको छ।
हस्, thank you so much.
कस्तो छ?
मैले लगाएको पनि छु, युज पनि गरेको छु, जस राम्रै हुन्छ, कन्टिन्युटी गरिरहेको छु भनौँ न।
के त कपाल झर्नबाट रोक्छ कि उमार्छ यसले, के गर्दो रहेछ?
यसले रोक्छ पनि, उमार्नेहरूको उमार्नु छ पनि होला सायद, तर रोक्छ यसले, रोकथाम चाहिँ गर्छ।
ल यहाँलाई, यहाँको कपाल त एकदम राम्रो छ र त्यसलाई बचाउनको लागि पनि।
हस् thank you so much. हस् thank you Shrikesh.
यसै गरी अर्को आयुर्वेदिक प्रोडक्ट छ हामीसँग, हिमचोली पत्र पोटली स्वेदन। यो चाहिँ दुखेको ठाउँमा लगाउने, मसाज गर्ने हो। यो यसभित्र पोटली छ यस्तो, र यो पट पनि छ, यो तताउने, यसमा तेल हाल्ने र पट यसले सेक्ने।
ए ल हस्, thank you so much, thank you Himchuli.
यहाँ
एकदम ब्युटिफुल रहेछ यो चाहिँ। Thank you so much, thank you Himchuli.
अब त्यसो त हामीले धेरै कुराहरू गरिसकेका छौँ होइन, त्यही पनि मलाई चाहिँ पुगेको छैन, धेरै कुरा गर्न अझै मन छ। फेरि पनि पार्ट 3मा, यहाँको 3मा, यहाँको 2मा कुरा गरौँला नि होइन। तथापि यो चाहिँ कुरा मलाई आजकै एपिसोडमा गर्न मन थियो, सोधेन भन्ने लाग्छ भने प्लेटफर्म तपाईँको,
कुराकानी त अब धेरै नै छ होइन, तर अब आजको लागि चाहिँ अब एउटा भन्नै पर्ने कुरा चाहिँ मैले पहिलोचोटि चलचित्रमा सङ्गीत गरेको चलचित्र यही जेठ 23 गते रिलिज हुँदैछ, जन्ते बाख्रो।
जन्ते बाख्रो
हजुर, त्यसको अङ्गुरको झुप्पो भन्ने गीत भर्खरै रिलिज भएको छ। त्यो गीत चाहिँ थोरै दर्शकहरूलाई सुनाउन मन लाग्यो र रिक्वेस्ट पनि गर्छु हेर्नु होला युट्युबमा गएर है।
प्लिज।
अस्मिता र मेरो आवाज छ, मेरो शब्द सङ्गीत सुनाम है त।
यसै पाली जन्ते बाख्रो खुवाउने धोको छ, मेरो खुवाउने धोको छ। पिर नगर मैले गर्ने माया चोखो छ, तिमीलाई माया चोखो छ। मौरी बस्यो अङ्गुरको झुप्पोमा, मायालुको रिस हेर कहाँ छ नाकको टुप्पोमा, हेर नाकको टुप्पोमा।
बोली हैन व्यवहारमा हुन्छ पिरती, ए सुन हुन्छ पिरती। खान जाने निमको झोली बन्छ ओखती, बुझ्यो बन्छ ओखती। मौरी बस्यो अङ्गुरको झुप्पोमा, मनमा पाप छैन छ रिस्ता र नाकको टुप्पोमा। ए मौरी बस्यो अङ्गुरको झुप्पोमा, मनमा पाप छैन छ रिस्ता र नाकको टुप्पोमा, मेरो नाकको टुप्पोमा।
वाह, एकदमै राम्रो।
Thank you.
जन्ते बाख्रो जेठ 23 गते।
जेठ 23।
अस्मिताजी, तपाईँलाई के भन्नु छ जाँदा जाँदै?
मलाई यति भन्नु छ कि म पहिल्यै अलरेडी आइसकेको छु। सो आज दोस्रो पटक आउँदाखेरि आज मैले भन्दा पनि उहाँले नै धेरै बोल्दा ठिक हुन्छ र उहाँकै पुराण सुन्न आए जस्तो पनि भइरहेको छ। र मैले उहाँलाई जति चिनेको छु आज अरूले पनि चिनियोस् भनेर म आज शान्त नै बसेको खासमा भन्नुपर्दाखेरि।
त्यही भएर फोटो पनि नचिन्नु भएको क्या?
फोटो मैले चिनेको थिएँ, आज उहाँले चिन्दा अझ बेटर हुन्छ, उहाँले भन्दा अझ बेटर हुन्छ भनेर।
हस् हस्, धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you.
हजुर, हस्, कार्यक्रममा आइदिनु भयो, यत्तिका जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद दुवैजनालाई।
Thank you so much.
हस्, thank you so much.
फेरि पनि शुभकामना, बधाई छ यहाँहरूको उत्तरोत्तर दाम्पत्य जीवनको एकदमै म कामना गर्दछु।
Thank you so much.
धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेलको हाम्रो गफ सुनिदिनु भएकोमा। अब मलाई त एकदमै मन पर्यो गफ, यहाँलाई के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। अब हामी 2 हप्ता ब्रेक लिन्छौँ। 2 हप्ता पछाडि अलिकति साज सज्जा कार्यक्रमको लाई परिमार्जित परिष्कृत रूपमा चाहिँ लिएर 2 हप्तापछि भनौँ जेठको पहिलो सातामा एउटा विशेष व्यक्तिको अन्तर्वार्ता सहित हामी प्रस्तुत हुनेछौँ। त्यतिन्जेलसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। बारदरी परिवारलाई विशेष धन्यवाद, हामीलाई सधैँभरि सुरुदेखि अहिलेसम्म यो लोकेसन प्रोभाइड गराइदिएकोमा। 2 हप्तापछि फेरि भेटौँला। सबैको जय होस्।
The Prakash Subedi Show.